भूकम्प निम्त्याउने मन्त्री परिषदको निर्णय। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि पक्राउको तरबार। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदले जेनजी आन्दोलन दमनको दोषीलाई कठघरामा उभ्याउने निर्णय गरेको छ। सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सिधै कार्यान्वयन गर्ने कठोर निर्णय लिएको हो। यो निर्णयसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि 10 वर्ष कैद हुने गरी मुलुकी अपराध संहिताको दफा 181 अन्तर्गत अनुसन्धान र कारवाहीको बाटो पूर्ण रूपमा खुलेको छ। सुरक्षाकर्मी बाहेकका हकमा प्रतिवेदन सिधै कार्यान्वयनमा लैजाने सरकारको घोषणाले राजनीतिक पहुँचका आधारमा उन्मुक्ति पाउँदै आएका यी दुई शक्तिशाली नेता अब जुनसुकै बेला प्रहरी नियन्त्रणमा पर्न सक्ने उच्च जोखिम बढेको छ। लापरवाहीपूर्ण ढङ्गले नागरिकको ज्यान मारेको गम्भीर अभियोगमा ओली र लेखकलाई निशाना बनाउँदै गृह प्रशासनले अनुसन्धान अघि बढाउन खुल्ला आदेश पाइसकेको छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका तत्कालीन सीडीओ छवि रिजालमाथि पनि 3 वर्ष कैद हुने हेलछेक्र्याइँको कसुरमा कारवाही प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन गुरुङको आक्रामक कार्यशैलीले अब पुराना नेताहरूलाई कानुनी कठघरामा उभ्याउने निश्चित देखिएको छ।